1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको नयाँ आइपिओ आउँदैछ र यो आइपिओ कुन कम्पनीले जारी गर्दैछ, यो कम्पनीको बारेमा म तपाईँलाई डिटेलमा लगेर यो कम्पनीले प्रकाशन गरेको फाइनेन्सियल स्टेटमेन्टहरूको पनि तपाईँलाई केही इन्फर्मेसनहरू दिनेछु। र यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि यो भिडियोमा तपाईँलाई एउटा राम्रो नयाँ आउने आइपिओ जुन इन्सुरेन्स कम्पनीको आइपिओ छ यसको बारेमा तपाईँलाई जानकारी दिनेछु। नमस्कार, आजको यो नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ र तपाईँले हेर्दै हुनुहुन्छ New Upcoming IPO in Nepal YouTube channel। र यदि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल एउटा रातो बटन छ, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि हामीले यस्तै नयाँ आउने आइपिओ, कुनै पनि कम्पनीको रिजल्टहरू कहिले आउँछ आइपिओको र त्यो कम्पनीहरूको बारेमा डिटेलमा हामी तपाईँलाई जानकारी गराउने गर्दछौँ। होप तपाईँलाई हाम्रो काम राम्रो लाग्नेछ। सो अगाडि बढौँ भिडियोमा। र यसको चाहिँ तपाईँले 100 रुपियाँमा यो आइपिओ भर्न पाउनुहुन्न, यति चाहिँ तपाईँले बुझ्नुपर्छ सुरुमा। प्राइस पर सेयर यसको, अर्थात् तपाईँले आइपिओ भर्दाखेरि एक किताको 212 रुपियाँको दरले तपाईँले भर्नुपर्ने हुन्छ, मतलब प्रिमियममा यो आइपिओ चाहिँ इस्यु हुँदैछ। सो आइपिओ इस्यु नै प्रिमियममा हुने भएपछि कम्पनी अवश्य पनि राम्रो छ भन्ने कुरा हामीले केही अनुमान योबाट लगाउन सकिन्छ, किनकि तपाईँले बुझ्नुपर्छ जस्तो भए त्यस्तै कम्पनीले यो प्रिमियममा आइपिओ निष्कासन गर्न मिल्दैन। यसको लागि केही क्राइटेरियाहरू हुन्छ, केही कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू पछिल्ला समयको राम्रो हुनुपर्छ र म तपाईँलाई त्यो पनि देखाउनेछु। र म यो भिडियोमा तपाईँलाई चाहिँ यो जारी गर्ने कम्पनीको नाम, कति किताको आइपिओ, एक किताको कति पर्छ त मैले भनिहालेँ, इस्यु म्यानेजरको हो, कति किताको आवेदन दिने, साथसाथै म तपाईँलाई यो कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा गएर केही जानकारीहरू, यसको प्राइसहरू कति हुनेछ अथवा यसको कम्पनीको अवस्थाको नाफा घाटाको अवस्था के के छ, सबै कुराहरू म तपाईँलाई जानकारी दिनेछु। सो सेक्टरको कुरा गर्ने हो भने मैले भनिहालेँ तपाईँलाई इन्सुरेन्स कम्पनी अन्तर्गत पर्ने कुरा हो अथवा इन्सुरेन्सभित्र पर्ने कम्पनी हो यो। र यो इन्सुरेन्सभित्र कम्पनी पर्ने भएर त्यस्तो साथसाथै इन्सुरेन्सको तपाईँलाई थाहा नै छ, अलिकति राम्रो लङ टर्मको लागि पनि राम्रो हुने कम्पनी हुन्छ इन्सुरेन्सको। र तपाईँले बुझ्न सक्नुहुन्छ प्रिमियममा पनि निष्कासन गर्दैछ भनिसकेपछि त र एमाउन्टमा पनि ठुलै छ, मतलब 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। र अब यसको चाहिँ मैले भनिहालेँ, अब यहाँनिर हामी छौँ, कम्पनीको नाम छ रिलायबल लाइफ इन्सुरेन्स लिमिटेड र यो कम्पनीले चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र रिलायबल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ इस्यु म्यानेजरको रूपमा सिभिल क्यापिटल मार्केट लिमिटेडलाई चयन गरेको छ अथवा सिभिल क्यापिटल मार्केट लिमिटेडले चाहिँ यसको आइपिओ निष्कासनको सम्पूर्ण कामहरू गर्नेछ। र जम्मा कति किताको आइपिओ हुन्छ भन्ने खुल्दुली लाग्न सक्छ। सो मैले अलिकति अगाडि नै भने तपाईँलाई क्यालकुलेसन गर्नु जरुरी छैन। यो आइपिओ भनेको 60 लाख किताको लागि हुनेछ, मतलब तपाईँहरू 6 लाखजनाले चाहिँ यो आइपिओ 10 किताको दरले पाउनुहुन्छ, 6 लाखजनाले पाउनुहुन्छ र 60 लाख किताको आइपिओ छ, मतलब बुझ्न सक्नुहुन्छ अलिकति एमाउन्टमा धेरै पनि छ होइन। 6 लाखजनालाई पर्ने भने थोरै होइन, उयो हाम्रो नेपालमा चाहिँ भर्ने मान्छेहरू सङ्ख्या धेरै भए भएर अहिले यति बेला हामीलाई 6 लाख 7 लाख भन्दा फेरि थोरै लाग्छ, तर 6 लाख युनिटमा धेरै नै हो। सरी, 6 लाखजनालाई चाहिँ पर्ने 60 लाख युनिट धेरै नै सङ्ख्या छ। सो यसको आवेदन दिने त तपाईँहरूले 10 किताको लागि नै हो, 10 किताभन्दा बढी तपाईँले आवेदन दिनु पर्दैन। म यो आइपिओको कहिले आउँछ अरू पनि जानकारीहरू अगाडि दिइरहन्छु। प्राइस पर सेयरको अघि नै मैले कुरा गरिहालेँ, 212 रुपियाँको दरले तपाईँले चाहिँ यो आइपिओ भर्नको लागि तपाईँले 2120 रुपियाँ तयार पार्नुपर्छ आइपिओ भर्नको लागि। पहिला हजारमा भर्न मिल्थ्यो भने अब 2120 रुपियाँ तपाईँलाई यो आइपिओ लाग्छ। र यसले धितोपत्र बोर्डमा चाहिँ यसले आवेदन दिइसकेको छ। म तपाईँलाई अब यसको केही कम्पनीको जानकारीहरू दिन्छु र त्यसपछि कहिले आउँछ आइपिओ पनि अगाडि लगेर भन्नेछु। सो जाउँ हामी यहाँ। So Reliable Life Insurance Company लिमिटेडको मसित अलिकति यो चौथो त्रैमासिकको असार मसान्तसम्मको वित्तीय विवरण छ र यो प्रकाशित भइसकेको चाहिँ होइन यिनीहरूलाई, मतलब लेखा परीक्षण हुन बाँकीको, प्रकाशित त भएको तर लेखा परीक्षण हुन बाँकीको इन्फर्मेसन हो। तपाईँले यो जानकारीलाई चाहिँ वेबसाइटको, यिनीहरूको official website reliable life insurance sorry reliablelife.com.np मा गएर चेक गर्न सक्नुहुन्छ। र म जति पनि रकमहरूको कुरा गर्छु यी चाहिँ लाखमा छन्, मतलब एक भन्यो भने 1 लाख भन्ने बुझ्नुपर्छ, 1000 भन्यो भने 1000 लाख भन्ने बुझ्नुपर्छ, तपाईँले त्यसरी बुझ्नु होला। सो यो कम्पनीको चुक्ता पुँजीको कुरा गर्ने हो भने चाहिँ होइन 14,000 लाख छ है, लाखमा हुन्छ मैले भनेको छु। यसलाई कन्भर्ट गरेर भनेर त अझै मलाई पनि कन्फ्युजन हुन्छ, भन्ने बेलामा तपाईँलाई पनि कन्फ्युजन हुन्छ, सो बुझ्दै जानु होला। झगडा कोषमा यसको चाहिँ 8,435.41 लाख बाँकी छ र तिर्न बाँकी यसले कुनै पनि अथवा ऋण अथवा सापटी लिएको चाहिँ केही पनि छैन यसको, मतलब यसले तिर्न कसैलाई पनि छैन, एकदम क्लिन छ यसको यो कम्पनीको। र दीर्घकालीन लगानी चाहिँ यसको छ होइन, यसले तिर्न पर्ने अरूलाई छैन तर यसले अरूबाट लिन पर्ने अथवा कर्जाको रूपमा दिएको पैसाहरू चाहिँ छ। यो चाहिँ 39,319.35 लाख रुपिसमा छ है, लाखमा हुन्छ यो मैले भनिहालेँ। र अब मैले आवश्यकतालाई मात्र अलिकति नोट गरेर राख्छु। खुद नाफा र खुद नोक्सानको कुरा गर्ने भने नाफामा छ कम्पनी 2,259.42 लाखमा छ यो अहिलेको चाहिँ। यो चाहिँ तपाईँले यो लेखा परीक्षण हुनुभएको त्रैमासिक, यसको अन्तिमको यस त्रैमासिकको र यो अघिल्लो त्रैमासिकको हेर्ने भने चाहिँ भन्दा चाहिँ राम्रो छ, नाफामा वृद्धि भएको छ, त्यसलाई हामीले हेर्न सकिन्छ।
र त्यसपछि गएर अब यहाँनिर हामीले अलिकति तल लिएर जान्छु, तपाईँलाई बुझ्न पर्ने तिनवटा कुराहरू छ यहाँनिर। सो प्रति सेयर आम्दानी कति छ बा, यो चाहिँ पर इयरमा छ है। प्रति सेयर आम्दानी चाहिँ एक वर्षमा यसले 16.14 रुपियाँ चाहिँ प्रति सेयर आम्दानी दिन्छ अहिलेको हिसाबमा है। पहिलाको भन्दा थोरै घटेको छ अघिल्लो चरणको भन्दा चाहिँ। तर प्रति सेयर नेटवर्थको कुरा गर्ने भने चाहिँ 165.96 छ। अब यसमा तपाईँले अलिकति क्लिन बुझ्नुपर्छ यो के हो भन्दाखेरि प्रति सेयर नेटवर्थले चाहिँ केलाई अङ्कित गर्छ भन्ने कुरा म तपाईँलाई बुझाइदिन्छु। यो कम्पनीको जति पनि भ्यालुएसन हुन्छ त्यो भ्यालुएसनको हिसाबले यसले निष्कासन गर्ने सेयरको सङ्ख्या अथवा यसको अहिले बजारमा भएको सेयर सङ्ख्याको कुरा तुलना गर्ने हो भने चाहिँ यसको एक किताको चाहिँ 165.96 रुपियाँ पर्छ। तर हामीलाई चाहिँ यसले प्रिमियममा निष्कासन गरेर 212 रुपियाँमा चाहिँ हामीले यसलाई भर्नुपर्छ, मतलब वास्तविक मूल्यभन्दा केही माथि नै भर्नुपर्ने छ, प्रिमियममा छ। तपाईँले डाइरेक्ट यहाँबाट बुझ्न सक्नुहुन्छ। र डिस्काउन्टमा निकाल्छ कसैले, कसैले प्रिमियममा निकाल्छ, कसैले चाहिँ जस्ट एउटै प्राइस हुन्छ, फिक्स प्राइसमै हुन्छ, त्यो उनी गर्दैन, झन्झट गर्दैन। सो यसको चाहिँ कम्पनीको राम्रो छ है, प्रति सेयर नेटवर्थ अलिकति हाई भए भएर चाहिँ यसले चाहिँ माथि नै निकालेको छ। र अब प्रति सेयर कुल सम्पत्तिको मूल्य, मतलब एक यसको प्रति सेयर कुल सम्पत्तिको मूल्य चाहिँ कति छ, मतलब टोटल सम्पत्तिको कुरा भने चाहिँ 518.42 चाहिँ एक कितालाई भुनीलाई पर्छ। सो भर्दाखेरि हामीलाई खासै घाटा लाग्ने चाहिँ हुँदैन, यसमा तपाईँले ढुक्क भएर भर्दा हुन्छ। मतलब 518सम्म त यसको भ्यालुएसनमै भ्यालु नै छ यसको भन्न पनि सकिन्छ यति बेला, किनकि बढेको छ देख्न सक्नुहुन्छ। पहिला सुरु 302 थियो, त्यसपछि गएर 494.94 भएको छ, अहिले 518.42मा चाहिँ यसले गरेको छ। र यस चाहिँ यहाँनिर एउटा अलिकति त्रैमासिक वित्तीय विवरण उल्लेख गरेको विवरण, लेखा परीक्षण र लेखा परीक्षण हुन बाँकी छ, मैले अघि नै भनेको थिएँ, त्यही लेखा परीक्षण हुन बाँकी छ, त्यस पश्चात केही हेरफेर हुनसक्छ भने, तर खासै धेरै फरक पर्दैन, थोरै दिनमा हो। र यसमा अलिकति एउटा बुझ्नुपर्ने तपाईँले अर्को कुरा नि यसमा छ, यसको कुल बिमा शुल्क पनि त्यहाँ चाहिँ 301.84 करोड रुपियाँ रहेको छ। र यसले कानुनी रूपमा कुनै पनि कारवाही अहिलेसम्म भएको छैन, मतलब क्लिन चिट छ कम्पनीमा, कुनै त्यस्तो कुनै पनि किसिमको अहिलेसम्ममा तनाव त्यस्तो कानुन रूपमा यसलाई पनिसमेन्ट मिलेको चाहिँ छैन भनेर यसले देखाउँछ। अब यो चाहिँ मैले तपाईँलाई नर्मल रूपमा सरसर्ती भन्दै मैले यो तपाईँलाई अब यो आफैलाई गएर यो फुल डिटेल तपाईँलाई हेर्न मन लाग्यो भने भिडियो रोकेर पनि हेर्न सक्नुहुन्छ, होइन भने तपाईँले reliablelife.com.np वेबसाइटमा गएर पनि यसलाई तपाईँले भिजिट गर्न सक्नुहुन्छ एकदम इजिली, कुनै पनि गाह्रो कुरा भएन त्यसको लागि। र हामी फेरि रिटर्न जाउँ। अब यहाँनिर रिटर्न आउँदाखेरि चाहिँ मैले भने कहिले आउँछ यो आइपिओ, र यसले चाहिँ मतलब हामी सेवन भन्छौँ अथवा नेपाल धितोपत्र बोर्ड जे भन्छौँ, यसमा चाहिँ आवेदन दिइसकेको छ। र यसको चाहिँ अब तपाईँहरूलाई थाहा छ धेरै समय अहिले लिएको छैन, किनकि फटाफट कम्पनीहरू राम्रो छ भने अवश्य पनि धेरै समय लाग्दैन, कम्पनी राम्रै छ, यसको नराम्रो भन्न मिल्दैन यसलाई। सो यसको चाहिँ अब करिब करिब दसैँको 2 हप्ता पछि, दसैँ सकिएको 2 हप्ता पछि भित्रमा चाहिँ तपाईँले भर्न पाउनुहुन्छ। सो धेरै समय छैन, चाँडै नै आउँछ। सो तिहारभन्दा अगाडि नै तपाईँले यो आइपिओलाई भर्न पाउनुहुन्छ। एक्ज्याक्ट डेट फिक्स भइसकेपछि पनि म तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु यही च्यानलमा। सो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कस्तो लाग्यो भिडियो अप्सन कमेन्ट गरेर जानकारी दिनुहोला। र धेरैले सब्सक्राइब गर्नु भएको छैन, लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ भने मैले लास्टसम्म हेरेँ भनेर कमेन्ट अवश्य पनि गर्नुहोला। Have a good time, keep smiling अनि ह्याप्पी दसैँ।